सबैलाई मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत आज हजुरहरूलाई 42औं भागमा पुनः स्वागत गर्दछु। हैन, आज चाहिँ मेरो कविताको शीर्षक नै छैन भन्दा हुन्छ, किनभनेदेखि यो कविता पढ्दै जाँदा यहाँ जे राख्यो त्यही शीर्षक बन्न सक्छ कि हजुरहरूले उपयुक्त शीर्षक आफै के हुन्छ जनाउनु होला, कमेन्ट गर्नुहोला है। मैले आज शीर्षक राखेको छुइनँ, शीर्षकविहीन कविता, तर कविता चाहिँ राम्रो यथार्थ राम्रो भएको कुरो मात्रै लेखेको छ, त्यस्तो अन्यथा केही छैन। अब म मेरो कवितालाई हजुरहरू सामु प्रस्तुत गर्दैछु। मेरो कविता शीर्षकविहीन कविता है मेरो। सरकार राजाको राहदानी रद्द गर्दै, बुझुन् अब यिनले जनताको फेला पर्दै। हेप्नुसम्म हेप्यौ जनता भन्दै, तिम्रो भ्रष्टाचारको महल छ ढल्दै। सरकार राजाको राहदानी रद्द गर्दै, बुझुन् अब यिनले जनताको फेला पर्दै। हेप्नुसम्म हेप्यौ जनता भन्दै, तिम्रो भ्रष्टाचारको महल छ ढल्दै। राम्रो काम गर्नेलाई निकाल्दै, दाग लागेकालाई भित्र्याउँदै, गल्तीमाथि गल्ती गर्दै, दिनदिनै तानाशाह बन्दै। राम्रो काम गर्नेलाई निकाल्दै, दाग लागेकालाई भित्र्याउँदै, गल्तीमाथि गल्ती गर्दै, दिनदिन तानाशाह बन्दै। तिम्रो शासनकाललाई हेर्दै, युवाले तिमीलाई धिक्कार्दै, विदेशिन बाध्य बनाउँदै, कस्तो खेल छौ तिमी खेल्दै। तिम्रो शासनलाई हेर्दै, युवाले तिमीलाई धिक्कार्दै, विदेशिन बाध्य बनाउँदै, कस्तो खेल छौ तिमी खेल्दै। जताततै भ्रष्टाचार मौलाउँदै, राणाको जस्तै हुकुमी शासन गर्दै, कति समय छौ बिताउँदै, देशलाई भड्खालमा धकेल्दै। जताततै भ्रष्टाचार मौलाउँदै, राणाको जस्तो हुकुमी शासन गर्दै, कति समय छौ बिताउँदै, देशलाई भड्खालमा धकेल्दै। सिङ्गापुरको सपना देखाउँदै, सोझा जनतालाई झुक्क्याउँदै, युवालाई मासु भात खुवाउँदै, दुई चार दिन मस्ती गराउँदै। सिङ्गापुरको सपना देखाउँदै, सोझा जनतालाई झुक्क्याउँदै, युवालाई मासु भात खुवाउँदै, दुई चार दिन मस्ती गराउँदै। विद्रोहको ज्वाला सल्काउँदै, अनाहकमा जनता मार्दै, के अब पनि शासन हुने सोच्दै, देशलाई बदनाम गराउँदै। विद्रोहको ज्वाला सल्काउँदै, अनाहकमा जनता मार्दै, के अब पनि शासन हुने सोच्दै, देशलाई बदनाम गराउँदै। राज्यको ढिकुटी रित्याउँदै, जनतालाई चर्को कर लाद्दै, राज्य कोषको दुरुपयोग गर्दै, दिनानुदिन अलोकप्रिय बन्दै। राज्यको ढिकुटी रित्याउँदै, जनतालाई चर्को कर लगाउँदै, राज्य कोषको दुरुपयोग गर्दै, दिनानुदिन अलोकप्रिय बन्दै। विदेशीले चिनिसके, नेपालीले पनि चिन्दैछन्, अर्बौंको घोटाला गरेको ट्रम्पले फिर्ता देऊ भन्दैछन्। विदेशीले चिनिसके, नेपालीले पनि चिन्दैछन्, अर्बौंको घोटाला गरेको ट्रम्पले फिर्ता देऊ भन्दैछन्। नेपालको अर्थतन्त्र श्रीलङ्का बन्दैछ, तिम्रो पोल खुलिसक्यो भारतीय नेता भन्दैछ। नेपालको अर्थतन्त्र श्रीलङ्का बन्दैछ, तिम्रो पोल खुलिसक्यो भारतीय नेता भन्दैछ। सबै चिजको हेक्का गर्दै, आवाज बुलन्द बनाउँदै, होसियार र सुरक्षित रहँदै आउलान् जनता लान तान्दै। सबै चिजको हेक्का गर्दै, आवाज बुलन्द बनाउँदै, होसियार सुरक्षित रहँदै आउलान् जनता लान तान्दै। नेताहरूलाई तान्ने दिन आइसकेको छ। त्यस सन्दर्भमा रहेर मैले हजुरहरूलाई यो कविता यो मैले अहिले 10 मिनट अगाडि सकेर हजुरहरूलाई देखाएँ। यो मैले लेखेको कविता, यो मेरै कविता हो, मेरै अक्षर हो, मेरै लिपि हो। हजुरहरूलाई मेरो कविता कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दर्शाएर उपस्थिति जनाउनु हुन हार्दिक अनुरोध गर्दछु।